नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति। सुदूरपश्चिम न्यूजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। सुदूरपश्चिम सरकारले लगानी सम्मेलन गर्ने। विगतका सम्मेलन प्रभावकारी नदेखिएको अवस्थामा अब हुने सम्मेलनको प्रभावकारितामा पनि आशंका उब्जियो। धनगढी उपमहानगरपालिकाले उज्यालो धनगढी कार्यक्रम अन्तर्गत तेस्रो चरणमा स्मार्ट बत्ती जडान गर्यो। नगरका सडक तथा विभिन्न चोक उज्यालो बन्दै। दशैं मनाउन धनगढीबाट बाहिरिनेको संख्या बढ्दै, बजारमा दशैंको किनमेल गर्नेहरूको घुइँचो। र सुदूरपश्चिममा यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्या रोकथाम तथा नियन्त्रणमा चुनौती, स्वास्थ्य समस्या समाधानका लागि सबै क्षेत्रबाट पहल हुनुपर्ने सरकारवालाको जोड। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिम सरकारले लगानी सम्मेलन गर्ने भएको छ। बिहिबार बसेको मन्त्री परिषदको निर्णयले उक्त सम्मेलन गर्ने निर्णय गरेको हो। विगतमा पनि प्रदेशमा लगानी बढाउन यस्ता सम्मेलन भए पनि कुनै प्रभावकारिता नदेखिएको अर्थविदहरूको भनाइ छ। यस्तै लगानी गर्नलाई सहज संघीय सरकारसँग समन्वय गरी लगानीकर्तालाई सहज वातावरण सिर्जना गरिदिन पर्ने व्यवसायीको माग छ।
सुदूरपश्चिम प्रदेश सरकारले लगानी सम्मेलन गर्ने भएको छ। सम्मेलनको आयोजना गर्ने मन्त्री परिषदले निर्णय गरेको हो। कानुन नै निर्माण नगरी 50 लाख खर्च हुने गरी सम्मेलन गर्न लागि छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले आगामी फागुन 23 र 24 गते लगानी तथा विकास सम्मेलन आयोजना गर्ने निर्णय गरेको हो। पूर्व बजेटमा निर्धारित कार्यक्रम अनुसार मन्त्री परिषदले सो निर्णय गरेको हो। प्रदेशमा लगानी भित्र्याउनका लागि लगानी सम्मेलन आयोजना गर्न लागि प्रदेश सरकारले जनाएको छ।
प्रदेश लगानी र विकास सम्मेलन 2080 गर्ने भनेर निर्णय गरेको छ। फागुनको 23 र 24 गते धनगढीमा हुनेछ र यो सम्मेलन सम्मेलनका लागि मात्रै नभएर उपलब्धिमूलक होस् र हाम्रो पहलबाट हामीले यो प्रदेशमा केही न केही गर्न सकौँ र लगानीको वातावरण बनाएर लगानीकर्ताहरूलाई पनि यो प्रदेशमा ल्याउन सकौँ।
पूर्व मुख्यमन्त्री त्रिलोचन भट्टको नेतृत्वको सरकारले पनि त्यति बेला वित्तीय सम्मेलन आयोजना गरेको थियो। सो सम्मेलन आयोजना गरेर लाखौं पैसा खर्च भए पनि सो कार्यक्रमको प्रभावकारिता नदेखिएको अर्थविद राजेन्द्र चन्दले जानकारी दिनुभयो। प्रदेश सरकार मातहत कुनै पनि निकाय नभएकाले यथेष्ट योजना बनाएर लगानीकर्तालाई विश्वस्त बनाउन सके लगानी बढ्ने उहाँको भनाइ छ। नत्र यो सम्मेलन पनि औपचारिकता पूरा गर्न मात्र हुने उहाँले बताउनुभयो।
यो सम्मेलन जस्ता कुरा के भयो भने यसले केवल हामीले पनि गरेकै छौँ भन्नेको निम्ति यो एउटा कर्मकाण्ड मात्रै विगतको पनि बन्यो र नेपालकै बनिराखेको अवस्था हो। झन्डै झन्डै अब त्यस कारणले सुदूरपश्चिम प्रदेशमा ठुलो लगानी नहुन सकेकै कारणले गत वर्षकै यो वर्षकै तथ्याङ्क हेर्नुहुन्छ भने झन्डै झन्डै 1 अर्ब 41 करोडभन्दा बढी राजस्व पनि यहाँ छैन। यो कारण के हो भने हामी कहाँ ठुलो लगानी हामी कहाँ भित्रिएको छैन, उद्योग धन्दा छैन। अब यसका निम्ति बाह्य लगानी गर्नु यो यसलाई चाहिँ हामीले यो एउटा सार्थक पोइन्ट भयो, ठिकै छ। तर यतिको चित्त बुझाउने भन्दा पनि अन्य डिप्लोमेटिक तरिकाले प्रदेश सरकारले सङ्घीय सरकारहरूसँग मिलेर उद्योग व्यापारीहरूसँग मिलेर यो पहल गरेर ल्याउने सार्थक व्यावहारिक रूपले पनि जानु पर्यो। यो औपचारिक रूपले पनि गइराखेको छ, यो ठिकै हो। तर यो सम्मेलन गरेको आधारमा मात्रै लगानी भित्रिहाल्छ भन्ने कुरामा त म त्यति ढुक्क छैन। हेर्नुहोस्।
प्रदेश सरकारसँग व्यवसायीहरूको लगानी सुनिश्चित गर्न विश्वस्त पार्ने कानुन पनि छैन। न त प्रदेश सरकारले लगानीकर्तालाई व्यवसाय गर्न ठाउँ नै उपलब्ध गराउन सक्ने अवस्था रहेको छ। सरकारले खर्च गर्नका लागि मात्र सम्मेलन गर्नुभन्दा सङ्घीय सरकारसँग समन्वय गरी व्यवसाय गर्न चाहने लगानीकर्तालाई कानुनी जटिलताको समाधान गर्नुका साथै सहुलियत तरिकाले व्यवसाय गर्ने वातावरण सिर्जना गरिदिनुपर्ने उद्योग वाणिज्य सङ्घ कैलालीका अध्यक्ष पुष्पराज कुँवरले जानकारी दिनुभयो।
साथै सरकारले दर्ता प्रक्रियालाई पनि सजिलो बनाउन एकद्वार प्रणाली लागू गर्नुपर्ने उहाँको भनाइ छ।
वास्तवमा खालि लगानी सम्मेलन मात्रै गरेर खालि त्यो पैसा मात्रै खर्च गरेर काम भएन। यसमा उहाँले स्पष्ट खाका दिनु पर्यो। यो सेक्टरमा हामी लगानी लगाउनुको लागि तपाईँहरू आउनुहोस् भनेर भन्नु पर्यो। जस्तै यहाँ अब होइन ट्याक्सको कुराहरू छ, जग्गाको कुराहरू छ, अनि विद्युतको कुराहरू छ। यो कुराहरू हामी सब्सिडी दिन्छौँ, यो छुट दिन्छौँ, तपाईँले यो एरियामा हामी उद्योग कल कारखाना खोल्न ठाउँ दिन्छु भनेर भन्ने उहाँहरूले स्पष्ट खाका पनि दिनु पर्यो। विगतमा पनि लगानी सम्मेलन थुप्रो भयो होइन। देशमा भएका अब जस्तै ठुल्ठुला उद्योग कल कारखाना खोल्ने निजी क्षेत्रलाई उहाँहरूले आह्वान गर्नु पर्यो होइन। निजी क्षेत्रमा सहकार्य गरेर अगाडि बढ्नु पर्यो। सुदूरपश्चिममा ठुला उद्योग कल कारखाना नभएको अवस्थामा अब सङ्घीय सरकारसँग उहाँहरूले समन्वय गरेर होइन निजी क्षेत्रलाई एउटा लगानी गर्ने सम्मको एउटा वातावरण बनाउनु पर्यो, माहौल बनाउनु पर्यो। त्यो उहाँहरूले समन्वयकारी भूमिका खेलेर वातावरण बनाउनु पर्यो।
सम्मेलन आयोजना गर्न मुख्यमन्त्री कमलबहादुर शाहको संयोजकत्वमा आयोजक मूल समिति लगायत प्रतिनिधि सभा सदस्य आरजु राणा देवाको संयोजक रहेको सल्लाहकार समिति, प्रदेश मन्त्री प्रकाश देवाको संयोजक रहेको निर्देशक समिति र आर्थिक मामिला मन्त्री नरेश कुमार शाही संयोजक रहेको कार्यकारी समिति गठन गरिएको छ। आवश्यकता अनुसार थप समिति र उपसमितिहरू समेत गठन गरिने भएको छ। Rajan Jaigadi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
Dhangadhi उपमहानगरपालिकाले उज्यालो धनगढी कार्यक्रम अन्तर्गत नगरका सडक तथा विभिन्न चोकमा बत्ती जडानको काम गरिरहेको छ। नगरका रातिको समयमा अँध्यारो हुने सडक तथा चोकहरू अहिले बत्तीले झलमल्ल बनेका छन्। उपमहानगरपालिकाले करोडौं लगानी गरेर सर्वसाधारणको सहजताका लागि बत्ती बाल्ने काम जारी राखेको छ।
धनगढी उपमहानगरपालिकाले उज्यालो धनगढी कार्यक्रमको तेस्रो चरण अन्तर्गत मोहना अत्तरिया 6 लेन सडकको भन्सारदेखि चौराहासम्म 54,14,561 रुपैयाँको लागतमा 54 स्मार्ट स्ट्रिट लाइट जडानको कार्य गरेको छ। यस्तै धनगढी उपमहानगरपालिका 8 क्याम्पस चोकदेखि अनापनगरसम्म 22,05,932 रुपैयाँको लागतमा 22 थान स्मार्ट लाइट जडान भएका छन्। बिहिबार जडान भएका लाइटको उद्घाटन गरिएको छ।
1, 2, 3। धन्यवाद। यो एरियामा छिर्ने बित्तिकै एउटा छ नि, तपाईँ हामी सबैलाई होइन कि बाहिरको मान्छे आउँदाखेरि पनि ए हामी त अब युरोपैतिर गयौँ क्या हो भन्ने जस्तो फिल पनि होस् होइन। त्यसले त्यो हामी प्रयासमा लागिरहेछौँ र यसमा नागरिकको चाहिँ नि, हामीलाई यो बत्ती बलिसकेपछि मलाई लाग्छ यहाँ चोरी चकारी हुने जुन सम्भावना छ त्यो सम्भावना पनि कम भएर जान्छ एउटा कुरा। र अर्को कुरो के भनेपछि यसले आर्थिक गतिविधिमा टेवा पुग्छ र चाहिँ अब यो इन्डियाबाट आउने बेलामा पनि जुन अँध्यारो हुन्थ्यो, एकदमै अँध्यारो देखिन्थ्यो, अब इन्डियाबाट आउने कुनै हाम्रो पाहुना हुनुहुन्छ भने पनि धनगढीप्रतिको पर्सेप्सन के हुन्छ भने ए धनगढी त राम्रो सहर रहेछ भन्ने कुरा यसलाई देखाउँछ भन्ने विश्वास गर्दै।
यस प्रदेशको भौतिक पूर्वाधार मन्त्री भएको नाताले मैले आफ्नो हिसाबबाट आफ्नो सक्ने काम यस धनगढीलाई का विभिन्न विकासमा अगाडि बढाएको छु र त्यसै अन्तर्गत मैले पनि धनगढी चोकमा एउटा आधुनिक सिटी जस्तो देखिनका लागि ट्राफिक लाइटको पनि व्यवस्था हुनुपर्छ, त्यो यसपालि सुरुवात गरेको छु।
कसरी धनगढीलाई विद्युतीकरणको यो प्रक्रियामा उज्यालो धनगढीका रूपमा जसरी अगाडि बढाएको छ, योसँग प्रदेश सरकारले कसरी सहभागी हुनुपर्ने हो, अर्को बजेटमा सहभागी हुन्छ।
रातिको समयमा अन्धकार हुने धनगढी अहिले उज्यालो बन्दा स्थानीयहरू खुसी बनेका छन्।
पहिला त अँध्यारो थियो, धेरै समस्या थियो। त्यहाँ लोफरहरू बगबगी गरिरहेको थियो, भारतबाट आउने पनि चोर डाँकाहरू पनि लुक्ने ठाउँ थियो। अहिले धेरै राम्रो भयो। यो विदेशले भारतबाट पनि यो ठाउँमा अब त धनगढी नेपाल एकदम उज्यालो छ भन्ने प्रष्ट भयो। यो कुरालाई यो कार्यक्रमको सुरु गर्ने नेताजीहरूलाई धन्यवाद छ।
बत्ती नहुँदा अब एउटा कुरो चोरी हुने, अब बेलैमा अँध्यारो हुने, मान्छेहरूलाई हिँड्न डुल्न बिमार अस्पताल जान कहीँ जानुपर्ने परिस्थितिमा अप्ठ्यारो हुने, यी विभिन्न समस्या आउँछ। एउटा चिजबाट अरू समस्या आउँछ, त्यो थियो। अहिले त एकदम राम्रो उज्यालो सबैतिर एकदम झलमल्ल, यस्तै होस् सबैतिर भन्छौँ हामी। धनगढीमा भयो, अब अरू अरू राज्यमा अरू अरू जिल्लामा पनि होस्, हाम्रो नेपालमा चाहिँ बत्तीको कमी नहोस्, यही नै शुभकामना छ।
होइन, यस्तो लाइन भइदियो, अहिले धेरै राम्रो लाग्यो। यो लाउन यति राम्रो उज्यालो आयो।
राति हिँड्न सजिलो भयो।
नि त अब चुपचापमा त अब काहीँ कि कोही टेबे केटाइ भेटिगया, कोही त सायद पागलै भेटिगया, काहीँ कि हडाइन जाइ लाग्यो त इज्जत गयो नि मान्छेको, हो कि होइन? अब काहीँ हात कान आला काहीँ कि निकालिदिएपछि त्यो पनि घाटायो, हो कि होइन? अब उज्यालोमा त केही नि बेला मान्छे म त आँखी देख्दा चिन्ने होइन त चिन्छ यो मान्छे हो भनेर। उज्यालोमा त्यसो गर्न पनि सक्दैन। धेरै राम्रो हो बा, धेरै हो, धन्यवाद हो।
अँध्यारो भएपछि धेरै समस्या हुने भयो नि त। अहिले उज्यालो भयो, धेरै राम्रो भयो। हिँड्नु डुल्नु सबै कुराको सहज हुने भयो।
धनगढी उपमहानगरपालिकाले 19वटै ओडाका सडक तथा चोकमा सडक बत्ती जडान गरेर रातिको समयमा हुने अँध्यारोलाई हटाउने लक्ष्य लिएको छ।
चौथो चरणको जुन ठेक्का छ त्यो अन्तर्गत हामी प्रत्येक वडामा सुरुमा चाहिँ हाइमास लाइट लाउने र हाइमास मेन सेन्टर बजारमा हाइमास लाएर अलिकति त्यहाँको आर्थिक गतिविधिलाई चलायमान बनाउने चाहिँ हाम्रो प्रयास धनगढी उपमहानगरपालिकाको प्रयास छ।
उज्यालो धनगढी कार्यक्रम अन्तर्गत हालसम्म उपमहानगरपालिकाले धनगढीको 6 लेन सडकमा 2,69,58,410 रुपैयाँको लागतमा 432वटा स्मार्ट बत्ती जडान गरिसकेको छ। बत्ती जडानका लागि धनगढी उपमहानगरपालिकाले 1,61,75,046 रुपैयाँ लगानी गरेको थियो भने नेपाल विद्युत प्राधिकरणले 1,07,83,364 रुपैयाँ लगानी गरेको हो। यस्तै उपमहानगरपालिकाको एक्लै लगानीमा 6 लेन सडककै 10वटा हाइमास लाइट पनि जडान गरिसकेको छ। यस्तै फुलबारी, शिवपुरी धाम र बेहना बाबा मन्दिर क्षेत्र गरी 5वटा हाइमास लाइट जडान गरिसकेको छ। Devendra Pandey, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
सुदूरपश्चिमका सीमा नाकामा विभिन्न सुरक्षा निकाय तथा त्यहाँ खटिएका सम्बन्धित निकायले बस व्यवसायीबाट घुस माग्ने गरेको व्यवसायीहरूले आरोप लगाउनु भएको छ। बसका सहचालकहरूले सम्बन्धित निकायहरूले बाटोमा घुस माग्ने गरेको आरोप लगाउनु भएको हो।
कैलालीको त्रिनगर भन्सार कार्यालयभित्रै सशस्त्र प्रहरी र भन्सारका कर्मचारीले घुस माग्ने गरेको व्यवसायीहरूले आरोप लगाएका छन्। भारतबाट नेपाल आउँदै गरेको बसबाट सशस्त्र प्रहरी र भन्सार कार्यालयका कर्मचारीले घुस मागेको आरोप सहचालकले लगाउनु भएको हो। मंगलबार बिहान 10 बजे भारतको सिमलाबाट दाङ जाँदै गरेको बस त्रिनगर भन्सार नाकाको 10 गजा क्षेत्रबाट नेपाल प्रवेश गर्यो। सो बसलाई चेक जाँचका लागि भन्सार कार्यालयको परिसरभित्र लगियो। पहिले सशस्त्र प्रहरीले गएर बसलाई जाँच गरे। बस चेक भइसकेको भन्दै सबै यात्रुलाई बसमा बस्न भनियो। त्यसपछि एकजना भन्सार कार्यालयका कर्मचारी आएर फेरि चेक गर्ने भन्दै दोस्रोचोटि यात्रुलाई उतार्न भनियो। यात्रु उत्रिएर फेरि चेक जाँच सुरु भयो। चेक गर्न आएका सशस्त्र प्रहरी र भन्सार कार्यालयका कर्मचारीलाई पैसा दिएको बसका सहचालकको भनाइ छ।
जस्तै यहाँ हुटभरि लगेज हुन्छ,
के को लागि दिनुभयो कि के को लागि पैसा मागे अथवा चाहिँ के को लागि दिनुभयो?
छिर्नुहुन्छ अनि राम्रोसँग त्यो भित्र छिर्न बित्तिकै अनि राम्रोसँग सामान उहाँले त आफ्नो ड्युटी निभाउने हो कि नि भन्नुहोस्।
नै चेक जाँचको चेक जाँचकै लागि ल्याएको हो होइन, चेक जाँचकै लागि ल्याएको हो भनेपछि के को लागि?
चेक जाँच भित्र गएपछि अब के भन्नुहुन्छ भने चाहिँ मैले उहाँलाई मात्रै समग्र सबैले के भन्नुहुन्छ भित्र छिर्ने बित्तिकै के छ त केही हुन्न भन्ने जस्तो कुरा के हुने सर भन्नु।
हजुर नै
बाटैभरि तनाव हुन्छ, पैसा माग्दै आया हुन्छन्। अब यहाँको पनि सिस्टम त्यही होला, छिटो त्यही हो। तपाईँको भन्सारबाट यहाँ आउँदाखेरि मैले 10,000 राखिसकेको छु सिधा हामीलाई, उतापट्टि तपाईँ त्यस्तै।
अब त्यो चाहिँ।
यस विषयमा सशस्त्र प्रहरीका डीएसपी कमल चौधरीले जाँच गर्नुभएको थियो। सोधपुछ र जाँच गर्दा आरोप लगाएका कर्मचारीले आफूले कुनै रकम नलिएको बताउनुभयो। अहिले दशैंका लागि भारतबाट आउने नेपालीबाट सीमामा खटाइएका सुरक्षाकर्मी तथा भन्सार कार्यालयका कर्मचारीको असुली धन्दा मौलाएको आरोप लागेको छ। सो बसको सबै सामान चेक जाँच गर्दा 5 बोतल मदिरा फेला परेको थियो। मदिरालाई सशस्त्र प्रहरीले भन्सार कार्यालयलाई बुझाएको छ। भन्सार कार्यालयका सूचना अधिकारी पवित्र कुमार खड्काले यस विषयमा कर्मचारीलाई स्पष्टीकरण सोधेर कारबाही गरिने जानकारी दिनुभएको छ।
प्यासेन्जरलाई दुःख दिने नियतले हैन एकैचोटि चाहिँ संयुक्त रूपमा सशस्त्र अथवा पुलिस हाम्रोले एकैचोटि हुने कामलाई दुई तिनचोटि गर्ने हैन, त्यो कुरा पनि अघि तपाईँले भनेअनुसार त्यहाँ यात्रुहरूले भनेअनुसार त्यसलाई पनि हामी सम्बोधन गर्छौँ। र प्यासेन्जरहरू पनि झर्न नपर्ने सिटको मान्छे, त्यो चाहिँ के अरे गल्लीको मान्छे त झर्न परिहाल्यो होइन, सिटमा बसेको मान्छे घुस लिने कर्मचारीलाई अब अहिले तत्काल होइन माफी मागेर फिर्ता होइन जसबाट दिएको त्यो फिर्ता देऊ, आइन्दा यस्तो काम भयो भने अब कानुन कारवाही, यसलाई पनि कानुन कारवाही त जान्छ नै होइन, सचेत गराउने, स्पष्टीकरण सोध्ने होइन, आइन्दा फेरि रिपिट भयो भने त्योभन्दा कडा कारवाहीको सुरुवात हुन्छ, कानुनी कारवाही।
सीमानाकामा हुने अवैध असुली नियन्त्रणका लागि सरोकारवाला निकायको निगरानी हुन जरुरी देखिन्छ।
Rajan Jaigadi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
सुदूरपश्चिममा यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्या रोकथाम तथा नियन्त्रणमा चुनौती देखिएको बताइएको छ। शुक्रबार धनगढीमा यौन तथा प्रजननको स्वास्थ्यका क्षेत्रमा काम गर्दै आएको गैर सरकारी संस्था यार्ड नेपालले सञ्चारकर्मीसँग गरेको अन्तर्क्रिया कार्यक्रममा जिल्ला स्वास्थ्य कार्यालय कैलालीबाट प्रस्तुतिकरणका लागि आउनुभएकी तथ्याङ्क अधिकृत आशा थापाले कैलालीसँगै प्रदेशका सबै जिल्लामा यौन तथा प्रजनन स्वास्थ्यसँग जोडिएका समस्याहरू व्याप्त रहेको तथ्याङ्क प्रस्तुत गर्नुभएको थियो। उहाँले उच्च स्टिल बर्थ, नवजात शिशु र मातृ मृत्युदर, मानसिक तथा नसर्ने रोगको भार, सडक दुर्घटना, आत्महत्या, कुपोषण एवं कम जन्म तौल स्वास्थ्य समस्या प्रदेशमा व्याप्त हुँदा सिंगो प्रदेशको विकासमा असर परेको बताउनुभयो। उहाँका अनुसार बच्चाको पोषणबारे नियमित तौल लिनुपर्ने भए पनि प्रदेशका केही अभिभावकले मात्रै त्यसो गरेको पाइएको छ। जिल्लामा बच्चाको नियमित तौल लिन आउनेहरूको संख्या निकै कम रहेको बताउनु भएको थियो। 20 पटक जति अनिवार्य बच्चाको तौल लिनुपर्ने भए पनि कैलालीमा 6 पटक जति मात्रै नियमित तौल लिनेहरूको संख्या पनि निकै कम रहेको हो। यस्तै कैलालीमा 20 वर्ष नपुगी आमा बन्ने किशोरीहरूको संख्या पनि बढ्दै गएको छ। जिल्लामा 20 वर्ष नपुगी आमा बन्नेको संख्या यो वर्षमा 1714 रहेको स्वास्थ्य कार्यालयको तथ्याङ्कले देखाएको छ। यस्तै घरमै सुत्केरी हुनेको संख्यामा पनि कमी आउन नसकेको तथ्याङ्क अधिकृत थापाले बताउनुभयो। यही वर्ष 200 गर्भवती महिलाले घरमै डेलिभरी हुनुभयो। यस वर्ष 200 जना गर्भवती महिला घरमै डेलिभरी भएका छन्। यस्तै 33% विवाहितहरूले परिवार नियोजनका साधनहरू प्रयोग गर्ने गरेका छन्। यस वर्ष कैलालीमा 20 वर्ष मुनिका 149 जना किशोरीले मेडिकल औषधि र 128 जना किशोरीले सर्जिकलबाट सुरक्षित गर्भपतन गराएका छन्। यस्तै सुदूरपश्चिममा मातृ मृत्युदर र शिशु मृत्युदरको संख्यामा पनि कमी आउन सकेको छैन। यस्ता समस्या सम्बोधनका लागि सबै क्षेत्रबाट पहल हुनुपर्ने सो कार्यक्रममा सहभागी हुनुभएका परिवार नियोजन संघ कैलालीका प्रमुख चेतराज फुलाराले जानकारी दिनुभयो। उहाँले वृहत यौनिकता शिक्षा अहिलेको समयमा निकै आवश्यकता रहेको पनि बताउनुभयो। यौनिकता शिक्षाका अवधारणाका बारेमा उहाँले कार्यक्रममा जानकारी गराउनु भएको थियो। उहाँले यौनिकता शिक्षामा स्वास्थ्यसँग जोडिएका समस्या समाधानको ज्ञान भएको पनि बताउनुभयो। यौनिकता शिक्षा अहिलेको समयमा निकै महत्त्वपूर्ण भएकाले यसलाई लागू गरेर सबैलाई ज्ञान दिन आवश्यक रहेको पनि उहाँले बताउनु भएको थियो। दशैं मनाउन धनगढीबाट घर जानेहरूको संख्या बढ्दै गएको छ। धनगढीमा अस्थायी रूपमा काम तथा पढाइका लागि बसेकाहरू अहिले बाहिरी रहेका छन्। यस्तै धनगढीमै घर भएकाहरू पनि पुर्ख्यौली घरमा आफन्त इष्टमित्रसँग दशैं मनाउने, पूजापाठ गर्ने भन्दै बाहिरी रहेका छन्। धनगढीको बस पार्कमा अहिले पहाडी क्षेत्र लगायतका तराईकै जिल्लाका ग्रामीण क्षेत्रमा फर्किनेहरूको भिडभाड बढेको छ। बस पार्कमा घर फर्किन यात्रुहरूको चाप बढेकाले सोही अनुसार सवारी साधनको सिट पाउन सर्वसाधारणलाई मुस्किल पनि परिरहेको छ। बजारमा दशैंको लागि किनमेल गर्नेहरूको पनि घुइँचो बढेको छ। बजारका पसलमा दशैंको अवसरमा सामानमा व्यापारीहरूले छुट दिएको भन्दै सामान किन्नेहरूको पनि घुइँचो छ। सवारी साधनमा सिट क्षमताभन्दा बढी यात्रु नराख्न र सर्वसाधारणलाई सहज रूपमा गन्तव्यमा पठाउन प्रहरीले सम्बन्धित निकायलाई अनुरोध गरेको छ। बझाङमा जीप दुर्घटना भएको छ। जिल्लाको 26 पाथिभेरा गाउँपालिका 7 खोरी स्थित कच्ची सडक खण्डमा जीप दुर्घटना भएको हो। भाँडे बजारबाट बुढखोरीतर्फ जाँदै गरेको सुदूरपश्चिम प्रदेश 01001 ज 1266 नम्बरको जीप शुक्रबार बिहान ब्रेक फेल भएर सडकमा पल्टिएको जिल्ला प्रहरी कार्यालय बझाङले जानकारी दिएको छ। जीपमा 8 जना सवार हुनुहुन्थ्यो, तीमध्ये 6 जना घाइते भएको प्रहरीले जनाएको छ। घाइते हुनेमा 26 पाथिभेरा गाउँपालिका 7 बुढखोरीका 25 वर्षीय इनार महत, 30 वर्षीय प्रकाश धामी, 25 वर्षीय अशोक धामी, 16 वर्षीय निरज धामी, 16 वर्षीय सन्तोष धामी, 31 वर्षीय रामबहादुर धामी रहनु भएको छ। चालक बुढखोरीका 30 वर्षीय विनोद बहादुर धामीलाई प्रहरीले नियन्त्रणमा लिएको जनाएको छ।
यस्तै डोटीमा पनि जीप दुर्घटना भएको छ। जिल्लाको झिङ्गराबाट सिलगढी आउँदै गरेको र 1 ज 915 नम्बरको बलेरो जीप पानी खालमा दुर्घटना भएको हो। दुर्घटनामा 5 जना घाइते हुनुभएको छ। एकजनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। दुर्घटनाको विस्तृत विवरण भने यथावत आउन नसकेको प्रहरीले जानकारी दिएको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिम सरकारले लगानी सम्मेलन गर्ने, विगतका सम्मेलन प्रभावकारी नदेखिएको अवस्थामा अब हुने सम्मेलनको प्रभावकारितामा पनि आशंका उब्जियो। धनगढी उपमहानगरपालिकाले उज्यालो धनगढी कार्यक्रम अन्तर्गत तेस्रो चरणमा स्मार्ट बत्ती जडान गर्यो। नगरका सडक तथा विभिन्न चोक उज्यालो बन्दै। दशैं मनाउन धनगढीबाट बाहिरिनेको संख्या बढ्दै, बजारमा दशैंको किनमेल गर्नेहरूको घुइँचो। र सुदूरपश्चिममा यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्या रोकथाम तथा नियन्त्रणमा चुनौती, स्वास्थ्य समस्या समाधानका लागि सबै क्षेत्रबाट पहल हुनुपर्ने सरकारवालाको जोड। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।